परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, जान नदेऊ, रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, आ साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। घरमा चाहिँ एकदम लिजेन्ड्री, जस्तै बाजे कान्छा मगर नेपाली होइन, अनि उहाँको थुप्रो गीतहरू उहाँले गाउनुभयो। कर्खा गायन भनिन्छ। जतिखेर टिभी रेडियोहरू थिएन त्यतिखेर उहाँहरूले हुन्छ नि एउटा गाउँमा गएर त्यहाँको घटनाहरूलाई चाहिँ हुन्छ नि उहाँहरूले गीत बनाएर मान्छे मान्छेसम्म पुऱ्याउनुहुन्थ्यो उहाँहरूले।
जुन कोमल ओली दिदीले चाहिँ न्युज भन्नुहुन्थ्यो, मलाई त्यो फ्लुएन्सी, उहाँको आवाज अनि त्यो ड्यासिङ पोइन्टहरू सुन्दाखेरि ओहो कस्तो राम्रो होला है। तर म त्यतिखेर के फिल गर्थेँ भने यो मान्छेले बोलेको होइन होला, यहाँ रेडियोभित्र मान्छे छ होला।
आज सरलाई एक दुई प्लेट मोमो चाहिँ खाइदिनु पर्ला।
नमस्कार। पर्फर्मिङ आर्ट क्रिएसनको प्रस्तुति फ्याक्ट सो विथ टूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना कार्की। हामीले यस कार्यक्रममा विभिन्न विधामा रहनुभएका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ जो एकअर्कासँग एकदम नजिकको सम्बन्ध राख्नुहुन्छ। त्यस्तै आजको कार्यक्रममा हामीले दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ जो एकदम यङ, ट्यालेन्टेड र इनर्जेटिक हुनुहुन्छ। एकजना व्यक्ति जो लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रलाई तिम्रो मौन इसारा, भन के छ बन्दोबस्त जस्ता थुप्रै चर्चित गीतहरू पस्केर नेपाली श्रोताहरूको, दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। त्यसै गरी आजको हाम्रो अर्को गेस्ट विगत एक दशकदेखि नेपाली सञ्चार क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँहरू दुईजनालाई आज हामीले यस कार्यक्रममा गेस्टको रूपमा बोलाएका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ गायक विश्व नेपाली र सञ्चारकर्मी कमल राणाज्यूलाई। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आराम।
यहाँहरूको दिन कसरी बितिरहेको छ? विश्वजीबाटै सुरु गरौँ।
मेरो दिनचर्या चाहिँ त्यही अब सङ्गीतमै व्यस्त छु होइन, सङ्गीतभन्दा अरू अब केही सोचेको पनि छैन, केही गरेको पनि छैन। सो सङ्गीतलाई नै मैले आफ्नो हुन्छ नि जीवनको मेन उद्देश्यको रूपमा लिएको छु। सो सङ्गीतमै व्यस्त छु।
अहिले रिसेन्टली के काम गरिरहनु भएको छ?
रिसेन्टली म अब लगभग 3-4वटा स्कुलमा एज अ भोकल टिचर काम गरिरहेको छु र साथसाथै अब मेरो थुप्रो गीत रेकर्डिङहरूको कामहरू भइरहेछन् होइन। अब गीतहरू बजारमा आउने तर्खरमा छन्।
म एकैछिन कमलजीतिर आउन चाहेँ। यहाँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अब मेरो व्यस्तता भनेको अघि तपाईँले भनिहाल्नुभयो होइन, नेपाली सञ्चार क्षेत्रमा सक्रिय भनेपछि अब एज अ सञ्चारकर्मीको रूपमा काम गरिरहेको छु। दैनिक रूपमा म इमेज एफएममा चाहिँ न्युज पढ्छु, न्युज रिपोर्टिङ पनि हुन्छ, न्युज एडिटिङदेखि लिएर अब सबै थोक एज अ तपाईँको एउटा पत्रकारले गर्ने काम गरिरहेको छु। सँगसँगै अब केही संस्थाहरूसँग आबद्ध भएर अन्य सामाजिक कार्यहरूमा पनि कहिलेकाहीँ सक्रिय हुन्छु। यसरी नै बितिरहेछ, एउटा एज अ जब होल्डरको रूपमा चाहिँ जिन्दगी बितिरहेछ होइन, ठिकै छ।
भन्नाले सञ्चार क्षेत्रमै व्यस्त हुनुहुन्छ अहिले।
हजुर, म सञ्चार क्षेत्रमै झन्डै झन्डै मैले एक दशकभन्दा बढी समयदेखि आफ्नो पूर्णकालीन जीवन चाहिँ यहाँ समर्पित गरिरहेको छु र आज विश्वसँग सँगै बस्नु पाउँदा खुसी लागिरहेछ। अब एज अ सम्बन्धको हिसाबमा भन्ने हो भनेदेखि चाहिँ विश्वलाई सँगसँगै सहकार्य गर्ने व्यक्ति चाहिँ होइन, तर सानैदेखि चिन्ने एउटा व्यक्ति चाहिँ म पनि हो। आज ठ्याक्कै भन्नुपर्दा गुरु चेला जस्तो पनि भेट भएको छ।
मैले त्यही सोध्न खोज्दै थिएँ एक्चुअल्ली। मैले सुनेको थिएँ तपाईँ टिचर हुनुहुन्छ, उहाँ स्टुडेन्ट हुनुहुन्थ्यो एउटै स्कुलमा भनेर।
हजुर हजुर,
त्यसले गर्दाखेरि विश्वजीलाई त तपाईँले एकदम नजिकबाट नै चिन्नुहुन्छ होला। विश्वजीको सानोको सबै कुराहरू चाहिँ आजको पक्कै पनि खुल्नेछ यो प्रोग्राममा।
पक्कै पनि विश्व आजको समयमा आएर नेपाली म्युजिक इन्डस्ट्रीमा जुन उसले एउटा हाइट बनाएको छ नि र एउटा निखारिएको तिखारिएको गायक भनेर उसले जुन एउटा पहिचान बनाएको छ, ऊ सानो थियो मिठो गाउने स्कुलमा पनि, अनि विश्व आउन यता एकछिन एउटा गीत चाहिँ सुनाउन भन्दा उसले मजाले सुनाउने क्या, अनि राम्रो स्वर थियो, लाग्थ्यो सम्भावना यो मान्छेमा, यो केटोमा धेरै छ भन्ने लाग्थ्यो। तर अहिले जुन उसले गर्यो नि, साँच्चै नै गरेर देखाए, मलाई चाहिँ गर्व लाग्छ। कुनै दिन विश्व नेपालीसँग मेरो पनि नाम जोडिँदाखेरि त्यो क्षेत्रमा त म छुइनँ, यद्यपि खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
मलाई पनि अब एकदमै जे होस्, आफूलाई पनि एकदमै रमाइलो लाग्छ। अब धेरै पछि आफ्नो सरसँग यसरी इन्टरभ्यू हुन्छ नि, प्रत्यक्ष रूपमा यसरी अब सर र हुन्छ नि गुरु चेला बसेर इन्टरभ्यू दिनु पाउँदा मलाई पनि एकदमै एकदमै खुसी लाग्छ होइन।
एउटा रमाइलो कुरा सोध्न मन लाग्यो मलाई यहाँनिर।
हजुर भन्नुहोस् प्लिज।
स्कुल पढ्दाखेरि हामीलाई हुन्छ नि कोही कोही टिचरहरू एकदम मन नपर्ने के, यस्तो गर्यो उस्तो गर्यो भनेर, उहाँ कहिले त्यस्तो फिल भयो पढाउँदाखेरि तपाईँलाई?
खै त्यस्तो त मैले फिलै गरिनँ होइन, किनकि मैले अब त्यही हो पर्सनल्ली अब मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो होइन, सरले पढाउँदा पनि बुझिने होइन, सबैसँग मिलनसार, अनि त्यसले गर्दाखेरि त्यस्तो चाहिँ मैले अहिलेसम्म के
स्कुल पढ्दा कतिको पिट्नुभयो?
उहाँले त पिट्नु भएन खासै।
विश्व सोझो थियो एकदम, सोबर खालको, भनेको कुरा मान्ने, हस् हस् हस्, जे कुरा नि हस् हस् होइन।
म एकदम सोझो थिएँ।
त्यो हुँदा उसलाई पिट्नुपर्ने, गाली गर्नुपर्ने कहिले
म खास मलाई एउटा अचम्म लाग्छ, एउटा समयले हुन्छ नि, समयले पनि सिकाए जस्तो लाग्छ मलाई। म खास यस्तो खास बोल्ने त्यो मान्छे चाहिँ होइन, तर पहिला म एकदमै हुन्छ नि एकदमै सोझो, कोहीसँग नबोल्ने, आफ्नो काम गर्ने होइन, त्यस्तो खालको थिएँ। तर अब समयले हुन्छ नि बिस्तारै अब यो सङ्गतले पनि हुन्छ नि, सर मान्छेसँग सङ्गत परेको छ, त्यसले गर्दा चाहिँ अलिअलि अब बोल्ने प्रयास गरिरहेको छु होइन। तर त्यही हो, मलाई चाहिँ अब आफू जेन्टल भएकै मनपर्छ मलाई एकदमै।
जेन्टल नै हुनुहुन्छ र बोल्दा पनि ठिकै एकदम राम्रो। मैले तपाईँको थुप्रै इन्टरभ्यूहरू हेरेको छु, राम्रो नै बोल्नुहुन्छ।
हजुर
आज अलिक बढी पनि बोल्न लाउनुपर्छ,
धन्यवाद धन्यवाद।
त्यस्तो चाहिँ अलि नहोला।
किनभने विश्व अब सानोमा त्यो जुन एउटा सोझो केटो थियो होइन, तर राम्रो गाउने, ऊ राम्रो स्टडी गर्थ्यो, म्युजिकमा ऊ धेरै समय झुमिरहेको देखिने क्या, जस्तो अहिले पनि हामी यहाँ देखिरहन्छौँ ऊ गुनगुनाइरहेको, त्यो सानोमा पनि उसमा त्यो बानी थियो। तर यो चाहिँ सोचेको थिइनँ कि म पनि कुनै दिन त्यो टिचर भइरहेको बेलामा मिडिया लाइनमा छिरेर एउटा सञ्चारकर्मी भएर अथवा यो फिल्डमा भिज्छु र विश्व पनि एउटा हुन्छ नि चम्किलो एउटा गायक बन्छ र सँगै बसेर चाहिँ यसरी इन्टरभ्यू गर्न पाउँछु भन्ने चाहिँ कल्पना नै गरेको थिएन।
त्यो अवसर चाहिँ हाम्रो प्रोग्राम प्याक्सो विथले जुटाइदियो भन्नुपर्छ
एकदमै एकदमै त्यसको लागि
प्याक्सो विथ
होइन।
एकदमै एकदमै धन्यवाद धन्यवाद दिन चाहन्छु प्याक्स
टूलाई धेरै धेरै thank you.
अनि हामी पनि एकदम खुसी छौँ यसरी गुरु चेलालाई हुन्छ नि एउटै कार्यक्रममा लिएर आएर एकअर्काको कुराहरू गर्न पाउँदा एकदम खुसी लागिरहेको छ।
विटुलाई।
गुरुको नाम लिनुपर्दा चाहिँ म यो छुटाउँदिनँ है। गुरु अब विश्वको म्युजिक टिचरमा उहाँलाई अलिकति बढी नै यो म्युजिक फिल्डमा चाहिँ सम्भवतः अगाडि बढाउन पनि धेरै सहयोग गर्नुहुने आनन्द राई होइन, उहाँको नाम चाहिँ म बिर्सिन चाहन्न, किनभने म त्यो स्कुलमा
एकदमै एकदमै। इभन मैले पनि कहिले पनि बिर्सिनुहुन्न होइन। म जुनै कार्यक्रममा पनि यो कुरा चाहिँ म कहिले पनि छुटाउँदिनँ होइन, किनकि कस्तो भन्दाखेरि हिजोको दिनमा म कस्तो भन्दाखेरि एउटा लक्ष्यविहीन जस्तै थिएँ, के गर्ने कसो गर्ने।
के
अब स्वर त थियो, ट्यालेन्ट थियो, तर ट्यालेन्ट मात्रै भएर पनि नपुग्ने रहेछ भन्ने कुरा। अनि सरले नै मलाई आइडिया दिनुभयो के गर्ने कसो गर्ने भनेर। अनि अब हुन्छ नि एउटा गुरु मात्र नभइकन, एउटा मार्गदर्शक मात्र नभइकन एउटा दुःख सुखको साथी भनौँ न होइन। अनि उहाँले नै मलाई आइडिया दिएर म जब मलाई उहाँले हुन्छ नि अब पनि एल्बम तिमीले गरेनौ भने चाहिँ अब चाहिँ भविष्य एकदम बर्बाद छ भनेर मलाई बारम्बार भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मलाई एकदम नराम्रोसँग मलाई हुन्छ नि मनमा भिज्यो क्या त्यो कुरा। अनि के रात त म सुत्नै सकिनँ छटपट्टिले होइन। अनि त्यतिखेर पैसा हुन्थेन। अनि ल के गर्ने सर, अब सर अनि सरले आइडिया दिइराख्नु भयो। अनि ल अब गरौँ सर, जसरी पनि गरौँ भनेर। अनि आफू काम गर्ने स्कुलमा यहाँको हाम्रो सर म्यामहरूले चाहिँ हुन्छ नि मेरो ट्यालेन्टलाई बुझेर उहाँहरूले सबैले अलिअलि अलिअलि कन्ट्रिब्युट गरेर अनि हाम्रो सुरुको एल्बम चाहिँ त्यसरी हामीले गऱ्यौँ। अनि अब स्कुलमा छँदा पनि हामी अब हुन्छ नि जहाँ कम्पिटिसन हुँदा पनि हामीले एउटै कम्पिटिसन पनि छोडेनौँ र जुन कम्पिटिसनमा जान्थ्यौँ त्यहाँबाट फर्स्ट पुरस्कार त लिएरै आउँथ्यौँ हामीले होइन। अनि अब तपाईँको त्यतिखेर एउटा यो के अरे ब्राइटर तिम्रो सुरु मेरो गीत भन्ने एउटा टिभी प्रोग्राम थियो, त्यसको पनि म विनर हो त्यसको पनि होइन।
हजुर हजुर, ओके।
त्यो प्रोग्राममा पनि मैले भन्दा अझै सरले धेरै मिहिनेत गर्नुभएको थियो क्या। मलाई अब लगभग कति 5 राउन्ड हुन्थ्यो, त्यसमा प्रत्येक राउन्डमा 4वटा गीत प्रिपेयर गर्नुपर्ने होइन। अनि त्यसले गर्दाखेरि सरले कहाँ कहाँबाट त्यो गीत खोजेर आफूले सिकेर अनि मलाई सिकाउनुहुन्थ्यो। एकदमै धेरै मिहिनेत गरेर चाहिँ यो स्थानसम्म मलाई पुर्याइदिनु भएको।
उहाँ अहिले एकदम प्राउड फिल गर्नुहुन्छ होला जस्तो अब तपाईँ एकदम सक्सेसफुल हुनुभएको छ, राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ नेपाली म्युजिक इन्डस्ट्रीलाई।
एकदम हजुर हजुर
त्यो सँगसँगै अब इन्टरभ्यूमा पनि यसरी उहाँको नाम लिइरहनु भएको छ, उहाँले इन्टरभ्यू हेर्नुभयो भने सुन्नुभयो भने उहाँलाई एकदम गर्व फिल हुन्छ होला।
एकदम एकदम एकदमै। अब मलाई आशा छ उहाँलाई गर्व फिल नै हुन्छ होइन, किनकि अब उहाँको कस्तो भन्दाखेरि अब उहाँलाई पनि हरेक दुःख सुख पर्दाखेरि हुन्छ नि जहिले पनि हामी नै हुन्थ्यौँ होइन।
अनि त्यसले गर्दाखेरि हामी एउटा कस्तो भन्दाखेरि काममा मात्रै होइन, अरू कुराहरूमा पनि अब यो हुन्छ नि व्यवहारिक कुराहरूमा पनि हामी धेरै नै हामी यस अन्डरस्ट्यान्डिङ छौँ एकअर्कामा होइन। अब म घरमा सरको घरमा गइरहन्छु, सर घरमा आइरहनुहुन्छ, एउटा फ्यामिली वातावरण छ होइन, एउटा पारिवारिक रिलेसन छ।
ओके, यो त भयो पहिलाको कुरा होइन, स्कुल पढ्दाखेरिको कुरा।
हजुर।
त्यही कुरा नै एकछिन जोड्नु मन लाग्यो मलाई, किनभने टिचर र स्टुडेन्ट हुनुहुन्छ यहाँ होइन। स्कुल पढ्दाखेरि विश्वजी, हुन त हजुरले एकदम सोझो टाइपको भनेर भन्नुभयो, तर बच्चा बेलामा त जो पनि अलि चञ्चले, यताउता गर्ने, क्लासमा हल्ला गर्ने, यताउता त्यस्तो के हुनुहुन्थ्यो? बदमास टाइप।
बदमासीको कुरा गर्नुपर्दा विश्वबाट चाहिँ मैले बदमासी भेटिनँ। ऊ गीत चाहिँ गाउँथ्यो, गेम चाहिँ कहिले नि खेलेको देखिनँ। फुटबल खेल्थ्यो,
म गेम खास स्कुलमा हुँदाखेरि म खास
बास्केटबल चाहिँ अलिअलि समाए जस्तो लाग्छ।
हस्टेल बसेको हो होइन। त्यतिखेर अब होस्टेलमा गेम खेल्ने केही त हुँदैन, अनि अब कहिले टेबल टेनिस खेल्ने, कहिले फुटबल खेल्ने, कहिले बास्केटबल खेल्ने, अनि अब कहिलेकाहीँ हुन्छ नि अब केही पाएन भने नि कागज र प्लास्टिक गोलो पार्यो अनि त्यसलाई बल बनाएर खेल्यो, कहिले चुङ्गी खेल्यो होइन। त्यो अब होस्टेलमा बिताएका क्षणहरू एकदमै यो गोल्डन मोमेन्ट भनौँ न होइन, जहाँबाट मैले धेरै कुराहरू सिकेँ होइन। अनि एकदम खुसी लाग्छ त्यो अहिले हुन्छ नि, अहिले जुन स्कुलमा म पढेँ त्यही स्कुलमा आज अहिले चाहिँ म भोकल टिचरको रूपमा काम गरिरहेको छु। सो एकदम आफूलाई पनि एउटा गर्व लाग्छ र मेरो धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन। मैले भाइ बहिनीहरूलाई पनि त्यही शिक्षा दिन्छु जहिले पनि होइन, आफूले आफ्नो ग्राउन्ड चाहिँ बिर्सनु हुँदैन भनेर जहिले पनि भनिरहेको हुन्छु।
विश्वको भाइ पनि गाउँछ राम्रो, विश्वको भाइ चाहिँ अलिक बदमास, विश्वभन्दा भाइ चाहिँ अलिक बदमास।
दाईको सट्टा भाइ पनि बदमास भइदिएको होला।
भाइलाई चाहिँ मैले दुई चारचोटि पनिसमेन्ट गरेको छु, राम्रो होमवर्क नगर्ने।
तर भाइ अहिले राम्रो अहिले तबला सिकिरहेछ।
भाइको नाम बिर्सेँ।
भाइको नाम चाहिँ रिसु नेपाली होइन। भाइ पनि तबला सिक्दैछ, गीत पनि गाउँछ, राम्रै गाउँछ। अनि अब हामी कार्यक्रममा लगभग सँगसँगै हामी जान्छौँ।
तपाईँ अब बच्चा बेला हुँदाखेरि होइन, यो गीत सङ्गीत सानोदेखि नै गाउनुहुन्थ्यो भनेर भन्नुभयो, सानोदेखि नै इन्ट्रेस्ट थियो, तर तपाईँलाई सानोबाट नै परिवारको चाहिँ कतिको सपोर्ट थियो यसमा?
हजुर एकदमै। मेरो खास परिवारको कुरा गर्नु पर्दाखेरि अब म्युजिकल फ्यामिली होइन।
ओके,
अब मेरो घरमा चाहिँ एकदम लिजेन्ड्री, अब जस्तै बाजे कान्छा मगर नेपाली होइन, अनि उहाँको थुप्रो गीतहरू उहाँले गाउनुभयो। कर्खा गायन भनिन्छ। जतिखेर टिभी रेडियोहरू थिएन त्यतिखेर उहाँहरूले हुन्छ नि एउटा गाउँमा गएर त्यहाँको घटनाहरूलाई चाहिँ हुन्छ नि उहाँहरूले गीत बनाएर मान्छे मान्छेसम्म पुऱ्याउनुहुन्थ्यो, उहाँहरूले त्यस्तो काम गर्नुहुन्थ्यो। अनि मेरो ठुलबा रामचरण नेपाली, जसको दर्जनौँ गीतहरू एकदमै हिट छन्, जस्तै घर बेटी नानी आँगनीमा देऊ न मलाई बास, यो भयो। अनि अब के अरे चरीमा ज्यानले गुडैमा लायो, चरीमा ज्यानले गुडैमा लायो, लहरे बरैमा बरीलाई, त्यतिखेरको एकदमै चर्चित चर्चित गीतहरू उहाँले गाउनुभएको छ। र नेपालको चाहिँ एउटा एकदमै लिजेन्ड्री सारङ्गी वादक पनि हुनुहुन्थ्यो उहाँ, अहिले त हुनुहुन्न होइन। र अनि मेरो ठुलबा, मेरो दाई, मेरो बुवा सबजना they are into music होइन। उहाँहरू एउटा एउटा इन्स्ट्रुमेन्ट समातेर उहाँहरू अगाडि बढाउनु भएको छ होइन। So I feel very proud यस्तो फ्यामिलीमा म जन्मिन पाएँ।
भन्नाले फ्यामिली नै, टोटल फ्यामिली नै म्युजिकल ब्याकग्राउन्डको भएकोले गर्दा तपाईँलाई त्यति गाह्रो भएन, उल्टो सपोर्ट भयो, हौसला भयो यो फिल्डको लागि।
एकदमै भएन। हजुर हजुर एकदमै एकदमै।
ओके, अझ अहिले भाइ पनि यही फिल्डमा हुनुहुन्छ भनेपछि त सबै फ्यामिली नै भयो।
मेरो भाइ होइन, मेरो भाइको भाइ, भाइ अझै भाइको भाइ पनि they are into music होइन। अनि भाइहरूको ब्यान्ड पनि छ, सक्षम ब्यान्ड छ होइन। धेरै they are doing very good music होइन। अब ट्रेडिसनल बाजाहरूलाई चाहिँ उहाँहरूले एउटा हुन्छ नि हाम्रो संस्कृति बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूले ड्रम गिटार समात्नु भएको छैन, उहाँहरूले चाहिँ धिमे खी होइन, अनि यो के अरे यो च्यानाकुटु होइन, यस्तो बाजाहरूलाई उहाँहरूले लिएर बाँसुरी सारङ्गी लिएर अगाडि बढाउनु भएको छ, ट्रेडिसनल इन्स्ट्रुमेन्ट्स।
भनेको सबै ट्रेडिसनल बाजाहरू यो भनेको।
अनि रिसेन्टली एउटा कम्पिटिसनमा उहाँहरू जानुभएको थियो पेप्सी भोइस अफ नेपालमा। सो उहाँहरू चाहिँ त्यो एउटा कम्पिटिसनको विनर पनि हुनुहुन्छ।
यो कुराकानीको क्रमलाई हामी फेरि निरन्तर जारी राख्ने नै छौँ, तर अहिले एउटा छोटो ब्रेक लिन चाहन्छौँ। ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु फेरि पनि यो कार्यक्रममा।
धन्यवाद धन्यवाद।
अघि हामी रमाइलो गफ गर्दै थियौँ, यो कुरालाई अब हामी फेरि कन्टिन्यू गर्ने नै छौँ, तर त्योभन्दा अगाडि चाहिँ म विश्वजीको सुमधुर आवाजबाट एउटा गीत सुन्न चाहन्छु र सुनाउन चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर हुन्छ, अफकोर्स। र मलाई पनि असाध्यै मनपर्ने गीत हो यो। र यसका रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय दाई दिनेश दर्शनधारी दाई हुनुहुन्छ, जो हाम्रो किर्तिपुरमा एउटा फाइनेन्सको सञ्चालक हुनुहुन्छ, एउटा व्यवसायी हुनुहुन्छ होइन। अनि यसमा सङ्गीत पनि हाम्रो गुरु आनन्द राईज्यूले गर्नुभएको छ। यो गीत मलाई पनि एकदमै मन छुने खालको गीत छ। सो यो गीत नै सुनाउन चाहन्छु।
स्योर,
यो गीत चाहिँ स्पेसली हाम्रो कमल सर हजुरलाई डेडिकेसन गर्न चाहन्छु।
Thank you so much.
Thank you.
कोरेर मेरो चित्र मिल्काउँदैमा के पायो, कोरेर मेरो चित्र मिल्काउँदैमा के पायो, लेखेर मेरो नाम मेटाउँदैमा के पायो। Thank you.
Wow, very nice.
एकदमै राम्रो छ।
एकदम राम्रो छ। तपाईँको पहिलाको गीतहरू जस्तै यो गीत पनि सुपरहिट नै हुन्छ भन्ने आशा राखेको छु र यो गीत सुन्दा त्यस्तो पनि लाग्छ।
धन्यवाद। Let's see. अब अहिलेको समयमा कस्तो भन्दाखेरि अलिकति अब नाच्ने खालको गीतहरू धेरै आइरहेका छन्। अब त्यो भिडमा पनि अब हामीले अलिकति आफ्नो कला देखाउने खालको गीतहरू, अलिकति सदाबहार हुने खालको गीतहरू गरेन भने कसले गर्ने भन्ने चाहिँ एउटा एकदमै ठुलो प्रश्न चाहिँ मलाई जहिले पनि मनमा खड्किरहन्छ। त्यसले गर्दाखेरि अब यस्तो खालको गीतहरू पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ।
एकदम सही हो। तपाईँले पहिला पनि गाउनुभएको गीतहरू प्राय सबै पृथक खालको गीतहरू नै छ र त्यसले तपाईँको फ्यानहरूको, कतिजना दर्शकहरूको, इभन पर्सनल्ली मलाई पनि, मेरो पनि एकदम मन जित्न सफल भएको छ त्यो गीतहरूले।
धन्यवाद, धन्यवाद सबैको।
विश्वको गीतको पहिचान भनेको एकदमै मेलोडियस गीत नै हो कि, त्यही भएर त्यो गीतमा उसको जति चार्मिङ छ नि, अब हुन त अरू पनि उसले गाउँछ राम्रो, तर त्यसमा अझै मिठासपन भेटिने क्या।
हजुर हजुर।
म पनि उसको धेरै गीत सुन्छु, म पनि फ्यानै हो।
धन्यवाद सर।
ओके,
आज सरलाई एक दुई प्लेट मोमो चाहिँ खाइदिनु पर्ला।
मोटो भएको छ यार, एक प्लेट पनि चाहिँ अलिक गाह्रो हुन्छ।
त्यसपछि तपाईँलाई के अरे यो मोमोमा चाहिँ मासु नमिसाइकन तपाईँलाई खाइदिनु पर्ला।
बोक्रा बोक्रा। ओके
यो रमाइलो कुराकानी हामीले विश्वजीको बारेमा त गऱ्यौँ नै। अब म एकैछिन कमलजीतर्फ आउन चाहन्छु।
हजुर,
ओके,
यहाँले यति लामो समयदेखि सञ्चार क्षेत्रमा आफ्नो समय बिताइसक्नु भएको छ, सक्रिय हुनुहुन्छ। यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो? पहिला त तपाईँ एउटा टिचर हुनुहुन्थ्यो, टिचरबाट यहाँ कसरी जम्प गर्नुभयो?
सबभन्दा पहिला त म स्टुडेन्ट थिएँ। त्यस पछाडि अब एसएलसी पास गरेपछि मेरो घर इलाम, अनि एसएलसी पास गरेपछि अब करियरको लागि केही गर्नुपर्छ भन्दाखेरि सोच्ने क्रममा काठमाडौँ आइपुगेँ। काठमाडौँमा चाहिँ मेरो सानबुवा सानीमा जुन स्कुल जहाँ मैले पढाएँ किर्तिपुरमा छ, पुष्प सदन आवासीय बोर्डिङ स्कुल भन्छ होइन, त्यही स्कुलमा ऊ पनि विद्यार्थी थियो म आइपुग्दाखेरि। अनि त्यहाँ आएर मैले अब काठमाडौँमा चाहिँ सङ्घर्ष गर्ने क्रममा टिचरको रूपमा काम गरेँ। उहाँहरूले पनि पत्याउनु भयो मलाई, टिचरको रूपमा जब दिनुभयो होइन। अनि जब गर्दै गर्दाखेरि 3 वर्ष 4 वर्ष करिबन त्यति मैले जब गरिसके पछाडि मलाई कता कता मिडिया फिल्डले तानिरहेको थियो क्या पहिलेदेखि नै। किन तानेको थियो भने म इलाममा हुँदा बच्चा हुँदाखेरि अब त्यस्तै 7-8 पढ्दादेखि मैले अलिकति ख्याल गरेको, रेडियो एकदमै म धेरै सुन्ने, गीत सुन्ने, अनि रेडियोमा न्युजहरू पढेको सुन्ने। अनि रेडियो नेपालमा त्यतिखेर कमल ओलीले एकदमै राम्रो न्युज भन्नुहुन्थ्यो क्या। बिहान म जब स्कुल जानको लागि तयारी गर्दै हुन्थेँ, खाना खाँदै गरेको हुन्थेँ, लुगा लगाउँदै गरेको हुन्थेँ, ऐना हेरेर केस मिलाउँदै गरेको हुन्थेँ, त्यतिखेर रेडियो टक्क खोलेको हुन्थ्यो। हाम्रो घरमा चाहिँ बिहान बुवाले 5 बजीदेखि रेडियो नेपाल खुल्थ्यो। त्यो 5 बजीदेखि रेडियो अन भएको बेलुका 12 बजीसम्म चाहिँ ननस्टप बज्ने घरमा है, त्यो माहौल थियो। अनि त्यो माहौल हुँदाखेरि 9 बजी चाहिँ ठ्याक्क रेडियोमा न्युज आउने क्या, समाचार आउँदाखेरि यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भनेर जुन कोमल ओली दिदीले चाहिँ न्युज भन्नुहुन्थ्यो, मलाई त्यो फ्लुएन्सी, उहाँको आवाज अनि त्यो ड्यासिङ पोइन्टहरू सुन्दाखेरि ओहो कस्तो राम्रो होला है। तर म त्यतिखेर के फिल गर्थेँ भने यो मान्छेले बोलेको होइन होला, यहाँ रेडियोभित्र मान्छे छ। कुनै दिन रेडियो खोलेर पछाडि हेर्ने काम पनि भयो होइन। तर सानोमा
सानोमा मैले कुरा काटिहालेँ, सानोमा प्राय सबैजनाको सोच त्यस्तै हुन्छ।
हो।
म पनि त्यस्तै सोच्थेँ कि रेडियोमा अनि टेलिभिजनमा पनि पछाडि मान्छे बसेर बोलिरहेको छ जस्तो फिल हुन्थ्यो, कहाँ लुकेको हुन्छ होला जस्तो फिल हुन्थ्यो कि।
एकदमै। अनि यहाँ आएपछि काठमाडौँमा पनि अब टिचिङ गर्दै मैले चाहिँ जर्नालिजमको कोर्सहरू गरिरहेको थिएँ। अब कलेजमा पनि अब त्यही किसिमले पढियो होइन। अनि थुप्रै किसिमको अनाउन्समेन्ट ट्रेनिङहरू लिएँ मैले, आरजे भिजे दुनियाँ भन्छन् नि, गर्दै जाँदाखेरि अनि मैले 64 सालमा मैले त्यतिखेर जनआन्दोलन सिद्धिएको थियो। त्यस पछाडि चाहिँ मेरो लाइफमा अलिकति चेन्ज भयो भनौँ न, म मिडिया लाइनमा आएँ। म त्यतिखेर तत्कालीन अवस्थामा कलङ्कीमा एउटा मैत्री एफएम भन्ने खुलेको थियो, त्यसको पहिलो त्यो एफएम स्टेसन सुरुवात भए पछाडि जुन दिन त्यसले औपचारिक रूपमा चाहिँ प्रसारण सुरु गर्यो, त्यही दिनदेखि समाचार भन्ने मान्छे म पनि एउटा।
ओ वाओ, तपाईँको भोइस पनि एकदम बोल्ड छ, हुन्छ नि। समाचार सुन्दाखेरि पनि तपाईँले वाचन गरेको थुप्रै समाचारहरू सुनेको छु मैले।
अहिले चाहिँ समाचार भएन भन्नुहोस्।
रमाइलो कुराकानी छँदैछ। अब हामी एकैछिन सानो रमाइलो गेमतिर लागौँ, होइन?
मार्न आँट्नुभयो किशोरले जित्ने हो कि?
हजुर हजुर
म एउटा गीत भन्छु तपाईँलाई, त्यो गीत चाहिँ विभिन्न प्याटर्नमा गाएर सुनाउनु पर्ने हुन्छ तपाईँले, है त।
हजुर हजुर, हुन्छ, अफकोर्स म कोसिस गर्छु।
त्यो गीत चाहिँ तपाईँले परेलीमा लुकाइराख न भन्ने गीतलाई चाहिँ तपाईँले क्लासिकल प्याटर्नमा गाएर सुनाउनु पर्यो।
हजुर हजुर, ओके ओके। अब यो गीत मैले रिसेन्टली अब हुन्छ नि आफूले एक्सपेरिमेन्ट पनि गरिरहेको छु होइन, जस अब सुहाउँछ सुहाउँदैन मलाई I don't know होइन, तर मैले कोसिस गरिरहेको छु। सो यो गीतलाई अब बिगार्न त हुन्छ नि खासै मलाई मन छैन, तर अब यहाँ च्यालेन्ज भएको कारणले गर्दाखेरि एक्सेप्ट गर्नै पऱ्यो होइन, र म कोसिस गर्छु। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, आ साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
नाइस।
पप गीत यो किसिमको क्लासिकल हुन्छ भन्ने नि होइन,
त्यही
हजुर, यो हजुर हजुर, जस कोसिस मैले कोसिस गरेको।
पहिलोपटक सुन्न पाइयो।
होइन, एकदम राम्रो गाउनुभयो।
धन्यवाद धन्यवाद।
यही गीतलाई अब लोक प्याटर्नमा सुनौँ न।
लोक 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 यो खास अब पप गीत हो होइन, यो अलिकति लोकमा गाउन अलिकति गाह्रै हुन्छ होइन, तर अब
च्यालेन्ज हो।
च्यालेन्ज है, कसरी गाउने यो चाहिँ वास्तवमा धेरै ठुलो च्यालेन्ज हो है।
गाउनु पऱ्यो अब, अप्ठ्यारो पऱ्यो।
हजुर, यो अग्ला म कोसिस गर्छु है त। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। Thank you.
एकदमै राम्रो छ।
एकदम राम्रोसँग यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र तपाईँहरूलाई तपाईँको स्किनको केयर गर्दै नेचुरा डर्मा केयरको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ,
हजुर, धन्यवाद।
यो चाहिँ तपाईँको लागि,
Thank you, thank you very much.
यो चाहिँ तपाईँको लागि।
यसले बनाउने के हामीलाई निकै चम्किलो अहिले हामी जति देखेको छौँ त्योभन्दा
यसले खास मोटोपन घटाउँदैन।
मोटोपन चाहिँ घटाउँदैन, स्किन चाहिँ राम्रो बनाउने हो।
एकदमै एकदमै
आज हामीले एकदम रमाइलो गफगाफ गऱ्यौँ तपाईँहरू दुईजनासँग, बाल्यकालको कुरादेखि लिएर अहिलेको कुराहरू सबै गऱ्यौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, आफ्नो अमूल्य समय निकालेर व्यस्त हुनुहुन्थ्यो होला, त्यही पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हाम्रो प्रोग्राममा हामीले रमाइलो कुराकानी गऱ्यौँ। फेरि फेरि पनि तपाईँहरूलाई कार्यक्रममा बोलाउन पाइयोस् यही भन्दै
धन्यवाद। स्पेसल्ली यहाँलाई पनि अब धेरै धेरै धन्यवाद होइन। ब्याक सो विथ टु फ्यामिली र हाम्रो टेक्निसियन ब्रदर्स, हाम्रो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै स्माइल गरिरहनु।
thank you so much.
Thank you, thank you.
आजको हाम्रो कार्यक्रममा हामीसँग दुईजना पाहुनाहरू हुनुहुन्थ्यो, गेस्टहरू हुनुहुन्थ्यो, गायक विश्व नेपाली र सञ्चारकर्मी कमल राणाज्यू। उहाँहरूसँग रमाइलो कुराकानी हामीले गरिसकेका छौँ।
र फेरि पनि अर्को श्रृङ्खलामा नयाँ गेस्टको साथमा र नयाँ रमाइलो कुराकानीहरूको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मुना कार्कीलाई पनि बिदा दिनुहोस्। नमस्ते।